प्रत्यक्ष रूपमा साथ साथ तपाईँको तीन नेत्र खोलेको नन्दिकेश्वर महादेवको दर्शन गर्न सक्नुहुन्छ दर्शकवृन्द। 64 ज्योतिर्लिङ्ग मध्ये यो पनि एक हो। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो नागै नाग, जताततै भगवानै भगवान हुनुहुन्छ। तीन नेत्र खोलेको यो बनाउटै होइन, कतै खोपेको पनि होइन। आज व्रत हो, कसको लागि व्रत भन्नुभयो?
हजुर, श्रीमानको लागि, भगवानको लागि।
भगवान हुनुभएको चाहिँ कति वर्ष भयो?
पहिले नै पुरानो।
हजारौँ वर्ष पुरानो, हजुरले जन्मिनु।
थानगरभित्र भएको हामीसँग जुन एउटा महत्त्व बोकेको यो ज्योतिर्लिङ्ग छ।
यो आफै उत्पत्ति भएको नन्दिकेश्वर महादेवको दर्शन गर्नुहोस्। तपाईँको रातो पहेँलो सारीमा सजेर भक्तजनहरू यहाँ नन्दिकेश्वर महादेव चाहिँ साथ साथ उठेरै आउनु होला, दर्शन दिनु होला जस्तो देखियो के।
एकदमै
कति खुसी लागिरहेको छ।
धेरै खुसी, उत्साहित
महादेव त साथ साथ उठेरै आउनु होला जस्तो त
हो नि, उठेर आउनुहुन्छ कहिले काहीँ त।
हो र। यहाँनिर बत्ती पनि बाल्न सक्यौँ हामीले, यति धेरै आइरहेको छैन।
ऊर्जा हर ऊर्जाहरू चाहिँ भगवान्को मन्दिरमा आउँदाखेरि त्यो छुट्टै किसिमको ऊर्जा आउँछ, छुट्टै किसिमको।
दर्शकबिन, थाहा नगरपालिका वडा नम्बर 6 मा आइपुगेको छु। यतिखेर वडा नम्बर 6 मा आइराख्दाखेरि तपाईँको यहाँबाट यति धेरै सुन्दर देखिएको छ नि, भगवान बसेको ठाउँ यसै नै सुन्दरताले भरिएको हुन्छ। यो नन्दिकेश्वर महादेव मन्दिर हो, जुन मन्दिरमा पाइला टेकिसकेपछि साँच्चीकै मन आनन्द हुन्छ। 64 ज्योतिर्लिङ्ग मध्ये यो पनि एक हो भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। र यहाँनिर हामी सुरुवातमै माथिबाट आइसकेपछि शिवलिङ्गको दर्शन गर्न पाउँछौँ। अहिले पनि पुरै तपाईँको रातो पहेँलो सारीमा सजेर भक्तजनहरू आउने क्रम जारी नै छ। हामी अगाडि जाँदैछौँ, तपाईँको अगाडि गएर हामीले तपाईँलाई साथसाथ शिव भगवानको दर्शन गराउनेछौँ। यहाँनिर तपाईँको यो खोला तपाईँले बगिरहेको देख्नु भएको छ, यतापट्टि धारो छ। यहाँनिर धारो यो हेर्नु त, यहीँबाट मूल फुटेको पानी, यो पानी खान आउन सकियो। अनि यहाँ मोरन पार्टी पनि छ, यहाँ तपाईँको सँगै मोरन पार्टी पनि छ। यहाँनिर तपाईँको पूजापाठ पनि गर्न सकियो। यहाँनिर चाहिँ भगवानै भगवान्ले बास गर्नुभएको छ। खोलामा हेर्न सक्नुहुन्छ, जताततै भगवानै भगवान हुनुहुन्छ। यो खोला हो, यो खोला बगिरहेको छ, खोलामा पनि भगवान देख्न सक्नुहुन्छ। अर्को कुरा तपाईँको यहाँनिर चाहिँ नाग हुनुहुन्छ। अब यहाँनिर चाहिँ नागले बास गर्नुभएको छ, यहाँनिर नागले बास गर्नुभएको छ। नागको ज्यान तपाईँले हेर्न सक्नुहुन्छ। यताबाट हामीले यसरी, यो पनि भगवानै होला सायद, मैले कुल्चिँदै। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो नागै नाग, नागै नाग हुनुहुन्छ यहाँनिर। यहाँ पनि धुपबत्ती बालिराख्नु भएको छ, यहाँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। अर्को कुरा अचम्मको कुरा चाहिँ नन्दिकेश्वर महादेवको दर्शन तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा साथ साथ तपाईँको तीन नेत्र खोलेको नन्दिकेश्वर महादेवको दर्शन गर्न सक्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ 64 ज्योतिर्लिङ्ग मध्ये यो पनि एक हो भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ भने तपाईँले नन्दिकेश्वर महादेवको चाहिँ साथ साथ दर्शन गर्न सक्नुहुन्छ। यहीँ उत्पत्ति भएको महादेवको मन्दिर हो यो। महादेवको शिला तपाईँले देख्न सक्नुहुन्छ। हामी भित्र गएर पनि देखाउनेछौँ, भित्र गएर पनि खिच्नेछौँ, तपाईँलाई पूर्ण रूपमा देखाउनेछौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ बिहानदेखिको पूजापाठ भएको कारणले गर्दाखेरि ल हेर्नुहोस्, नन्दिकेश्वर महादेव साथ साथ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यदि तपाईँको कुनै पनि कामहरू बनेको छैन भने साथ साथ दर्शन गर्नुहोस्। तीन नेत्र खुलेको नन्दिकेश्वर महादेवको दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि काम बन्नेछ। रोकेको छ, छेकेको छ, तपाईँको सन्तान प्राप्त भएको छैन अथवा कुनै पनि काममा एकदमै चिन्तामा पर्नु भएको छ भने सफा मन लिएर यो महादेव मन्दिरको दर्शन गर्नुहोस्, यो नन्दिकेश्वर महादेवको दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ दर्शकवृन्द। यहाँबाट जलधारा झरिरहेको छ, माथिबाट जलधारा झरिरहेको छ, यहाँनिर त्रिशूल देख्न सक्नुहुन्छ। साथ साथ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यसरी हामीले छुँदाखेरि पनि छुट्टै महसुस आइरहेको छ, शक्ति प्रदान भइरहेको छ। नन्दिकेश्वर महादेवको दर्शन गर्न पाउनु भने नै हामी साँच्चीकै भाग्य, हामी भाग्यमानी छौँ दर्शकवृन्द। आज साउनको यो अन्तिम महिना, अन्तिम महिनाको अन्तिम सोमबार हो। सोमबारको दिन तपाईँलाई नन्दिकेश्वर महादेवको दर्शन गराउँदैछु। नन्दिकेश्वर महादेवको घरमै बसेर दर्शन गर्नुहोस्, क्यामेरा मार्फतै दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ दर्शकवृन्द। तीन नेत्र खोलेको यो बनाउटै होइन, कतै खोपेको पनि होइन, यो आफै उत्पत्ति भएको नन्दिकेश्वर महादेवको दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ दर्शकवृन्द। तपाईँले एउटा शिलामा कैद हुनुभएको छ महादेव, जहाँ तपाईँको 64 ज्योतिर्लिङ्ग मध्ये एक हो भन्ने कुराहरू हामीले जानकारी पाएअनुसार यो हजारौँ वर्ष पुरानो यो शिवलिङ्गको तपाईँले दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ दर्शकवृन्द। यदि तपाईँ यो महादेवको, यो नन्दिकेश्वर महादेव मन्दिरमा आउन सक्नु भएन भने पनि त्यहीँबाट तपाईँले क्यामेरा मार्फतै दर्शन गर्नुहोस्, सङ्कल्प गर्नुहोस् अथवा सङ्कल्प गरिसकेपछि पुरा भएपछि यो नन्दिकेश्वर महादेवमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुहोस्, तपाईँको काम बन्नेछ दर्शकवृन्द। यहाँनिर अहिले पनि भक्तजनहरू आइराख्नु भएको छ दर्शन गर्नको लागि। यहाँनिर देख्न सक्नुहुन्छ दर्शन गरिराख्नु भएको छ, पूजापाठ गरिराख्नु भएको छ। तपाईँको नन्दिकेश्वर महादेव साँच्चीकै शक्तिशाली हुनुहुन्छ। साँच्चीकै यहाँनिर तपाईँको भर्खरै उठेर हिँड्नुहुन्छ कि जस्तो देखिरहेको छ हामीले। यो नन्दिकेश्वर महादेव अति नै शक्तिशाली महादेव हुनुहुन्छ। तपाईँको भर्खरै उठेर हामीलाई दर्शन दिनुहुन्छ कि जस्तो देखिरहेको छ। त्यसैले यो नन्दिकेश्वर महादेवको दर्शन गर्नुहोस्, पक्कै पनि तपाईँको काम बन्ने छ दर्शकबिन। अब यतापट्टि खोला छ, यहाँनिर तपाईँको नागको दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर मोरनपाटी छ, यतापट्टि धारो छ, यहाँनिर पनि मन्दिर छ, यहाँनिर पनि पूजापाठ भइरहेको छ। हेर्नुहोस् है, म यहाँ हाम्रो दिदीबहिनीहरूसँग अलिकति कुराकानी गर्छु। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदमै।
पूजा गर्न आउनु भएको छ, आज व्रत हो?
हजुर। हजुर।
कसको लागि व्रत भन्नुभयो?
श्रीमानको लागि, भगवानको लागि।
श्रीमानको धेरै ठुलो आयु होस् भनेर हो, धेरै वर्ष बाँचुन् भनेर हो?
हजुर। हजुर।
कुन कुन मन्दिर जानुभयो?
यता हामी गौखुरेश्वर गयो अस्तिको हप्ता चाहिँ, अहिले चाहिँ यहाँ गरेर अनि उन्मत्तेश्वर जाँदैछौँ।
हजुर। ए, आज साउनको अन्तिम महिना है, खुसी हुनुहुन्छ?
एकदमै।
हस्, धन्यवाद। दिदी कहाँदेखि आउनुभयो?
हामी वज्रबाराहीबाट ढल्ट, वज्रबाराही ढल्टबाट।
वज्रबराईदेखि आउनुभयो? ए, आज व्रत बस्नु भएको छ, भोकै हुनुहुन्छ?
हजुर हजुर
नन्दिकेश्वर महादेवको दर्शन गर्न आउनु भएको छ।
हजुर।
यहाँनिर यो महादेवमा माग्यो भने चाहिँ के पुरा हुन्छ?
भगवान्ले अब आफ्नो के मन लाग्छ त्यही माग्नुहुन्छ।
तपाईँले जे मन लाग्छ त्यही माग्नुहुन्छ, उहाँले पुरा गरिदिनुहुन्छ है त।
हजुर, विश्वास।
ल नमस्ते, कहाँदेखि हजुर?
हजुर नमस्ते, हामी यहीँ वज्रबाराहीबाटै हो।
यहाँ मन्दिरमा आउनु भएको छ, नन्दिकेश्वर महादेव मन्दिरमा, के माग्नुहुन्छ?
हजुर, के माग्नु भगवान्सँग, कहिले रोग नलागोस् त्यही हो।
ए, कहिले रोग नलागोस् भनेर माग्नुहुन्छ?
सबभन्दा ठुलो धन हो नि त्यही होइन र?
हो। नमस्ते, कहाँदेखि हजुर?
नमस्ते, मन ढल्ट नै हो।
कतिको खुसी लागिरहेको छ?
धेरै खुसी उत्साहित
महादेव त साथसाथ उठेरै आउनु होला जस्तो त
हो नि, उठेर आउनुहुन्छ कहिले काहीँ त भन्ने विश्वास छ।
हो र? उठेरै आउनुहुन्छ? ए दर्शकबिन, किंवदन्ती अनुसार चाहिँ यो 64 ज्योतिर्लिङ्गमध्ये एक हो। त्यहाँमाथि पनि यो नन्दिकेश्वर महादेव, नन्दिकेश्वर महादेव भनिसकेपछि यो थाहा नगरपालिका वडा नम्बर 6 मा पर्छ। तपाईँहरू जुनसुकै ठाउँबाट पनि आउन सक्नुहुन्छ। यो मन्दिर शक्तिशाली छ, ऐतिहासिक छ, यहाँनिर भक्तजनहरू आउने क्रम जारी नै छ। अब म अगाडि जाँदैछु। तपाईँको यतापट्टि ती घन्टीहरू, यहाँ तपाईँले घन्टीहरू देख्न सक्नुहुन्छ, घन्टीहरू बजाउन सक्नुहुन्छ, यहाँनिर आएर पूजापाठ गर्नुहुन्छ। ऊ त्यहाँनिर पनि शिलामा तपाईँले भगवान् देख्नु भएको छ, त्यहाँनिर पनि शिलामा पनि भगवान् छ। यहाँनिर यो नन्दिकेश्वर महादेव वरिपरि तपाईँको जति पनि शिलाहरू देखिन्छ, यहाँनिर नन्दीमा विराजमान हुनुहुन्छ। त्यसपछि गएर यहाँ शिलाहरू जति पनि देख्नु भएको छ नि, सबै भगवान्को रूप देख्नुहुन्छ दर्शकबिन। तपाईँको स्वच्छ मनले हेर्नुहोस्, सफा मनले हेर्नुहोस्, सबै भगवान्को रूप देख्नुहुन्छ। हेर्नुहोस् त, यस्तो शक्तिशाली ऐतिहासिक मन्दिरमा एकचोटि अवश्य आउन जरुरी छ। यो थाहा नगरपालिकामा पर्छ। थाहा नगरपालिकामा देवी देवताले यति धेरै बास गर्नुभएको छ नि, हामीले यो औँलामा गनेर पनि साध्य छैन दर्शकबिन। त्यसैले थाहा नगरपालिका आउनु भएको छ भने तपाईँ विभिन्न मन्दिरहरू भिजिट गर्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँको नन्दिकेश्वर महादेव मन्दिरमा पनि आएर यो साथसाथ तीन नेत्र खोलेको महादेवको दर्शन गर्न सक्नुहुन्छ दर्शकबिन। आमा, पुरै मूल फुटेको पानीमा के भन्छ लुगा धुँदै हुनुहुन्छ, मिठो छ पानी, चिप्लो रहेछ क्या यहाँनिर है?
हजुर हजुर, यहाँ मूल छ, यहाँ दुईवटा मूल छ यहाँ जग्गामा, अनिखेर त्यहीँको पानी ल्याएको हामीले।
हजुर। ए, यो मूल फुटेको पानी हो।
हजुर, त्यहाँ दुईवटा मूल छ।
ए, यो पानी खायो भने त 100 वर्ष बाँच्छ होला है?
बाँच्छ होला त बाबु।
तपाईँ कति वर्ष हुनुभयो?
म 70
70 ले नि त यो पानी खाएर 70 वर्षसम्म अहिलेसम्म बाँचिरहनु भएको छ होइन त?
अनि बाँचिराखेको छ। यहाँको पानी यो मूल कहिले पनि हराउँदैन, यो बाह्रैकाल बाह्रै महिना भइरहन्छ यहाँको मूलको पानी।
ए, नन्दिकेश्वर महादेव यहीँ हुनुहुन्छ विराजमान।
हजुर हजुर, यो धेरै वर्ष भएको छैन, यो मर्मत गरेको 6 वर्ष भयो।
कति वर्ष पुरानो? 6 वर्ष भयो। यो के अरे मन्दिर, यो भगवान् हुनुभएको चाहिँ कति वर्ष भयो?
पहिले नै पुरानो मेरो यहाँ जन्म होइन, मेरो पालुङ फेदी गाउँ हो।
हजारौँ वर्ष पुरानो। हजुर जन्मिनु भएको थिएन होला। कहाँ हो हजुरको? ए, पालुङ फेदी गाउँ।
हजुर,
अह ल, मलाई त यहाँनिर साँच्चीकै एकदम आनन्द आएको छ। म चाहिँ यहाँ खुट्टा चुल्लुमै डुब्यो, मैले पाप गरेको थिएँ नि त, त्यही भएर भगवान्ले डुबाइदिनु।
होइन होइन, आज महादेवले वरदान दिनुभएको, तपाईँलाई डुब्केलोमा डुब्नु भनेर तपाईँलाई वरदान दिएको हो।
ए, वरदान दिनु भएर म डुबेको हो। ल
तपाईँलाई त्यति नन्दकेशर, अच्छा हो, नन्दकेशर महादेवले तपाईँलाई रक्षा गरून्, रोग नलागोस्, राम्रो प्रगति होस्, हजुरको राम्रो होस्।
हो, हजुर, ल हस् हस् आमा हस्। यहाँनिर
मैले एउटा दुईवटा कुरा गर्न पाएँ, इन्टरभ्यू दिएको जस्तो भयो, धन्यवाद।
ल हस् आमा हस् हस्
म 70 वर्षको मान्छेको इन्टरभ्यू लिनुभयो, धन्यवाद।
ल हस् आमा हस्। यहाँनिर चिप्लो रहेछ, म ठ्याक्कै ठ्याक्कै पानीमा डुबे। दर्शकबिन सुनिसक्नु भएको छ, यो हजारौँ वर्ष पुरानो नन्दिकेश्वर महादेव। अब यो महादेव यहाँनिर तपाईँको यस्तो मजाले बनाउनु भएको छ, यहाँनिर बत्ती पनि बाल्न सक्यौँ हामीले। अनि त्यसपछि यतापट्टि तपाईँको भगवानै भगवान् हुनुहुन्छ। अब यतापट्टि पनि तपाईँको बस्ने ठाउँ छ होइन, चारैतिर बस्ने ठाउँ छ।
एकदम आनन्दको ठाउँ छ, तपाईँहरू आउन सक्नुहुन्छ। र यहाँ यो हाइवे पर्छ, हाइवेबाट तपाईँको अलिकति भित्र छिरिसकेपछि नन्दिकेश्वर महादेव मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। एकदम शक्तिशाली महादेव हुनुहुन्छ। साँच्चीकै भन्ने हो भने तीन नेत्र खोल्नु भएको, अहिले नै उठेर आएर दर्शन दिनु होला जस्तो गरेर हामीलाई त्यहाँ विराजमानहरू भइराख्नु भएको छ। हामीलाई दर्शन दिनुभयो, हामीले दर्शन गऱ्यौँ, आयौँ। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। यदि तपाईँहरू आउन सक्नु भएन भने पनि क्यामेरा मार्फत दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकबिन, उपमेयर साहब पनि आउनु भएको छ दर्शन गर्नको लागि। यहाँनिर आज सोमबार, यो साउन महिनाको लास्ट सोमबार, साउन महिनाको अन्तिम सोमबार तपाईँहरूको भक्तजनहरू आउने जाने क्रम जारी नै छ। उपमेयर साहबले पनि आएर दर्शन गर्नुभएको छ। यहाँ विभिन्न भक्तजनहरूले आएर दर्शन गर्नुभएको छ। तपाईँहरू पनि एकचोटि आएर दर्शन गर्नुहोला। उपमेयर साहबले नन्दिकेश्वर महादेवको दर्शन गरिसक्नु भएको छ। 64 ज्योतिर्लिङ्ग मध्ये यो पनि एक हो भनेर हामीले सुनेका थियौँ भने अब उपमेयर साहब यहीँको बासिन्दा पनि हुनुहुन्छ, थाहा नगरपालिकाको बासिन्दा पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले यो नन्दिकेश्वर महादेवको चाहिँ अलिकति तपाईँको भित्री कुराहरू चाहिँ के के छ उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागतहरू। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार हजुर, एकदम ठिक छ, राम्रो।
आराम हुनुहुन्छ? फुर्ती धेरै आइरहेको छ होइन?
ऊर्जा हर ऊर्जाहरू चाहिँ भगवान्को मन्दिरमा आउँदाखेरि त्यो छुट्टै किसिमको ऊर्जा आउँछ, छुट्टै किसिमको महत्त्व हुन्छ।
बिहानदेखिको कतिवटा मन्दिरमा गएर दर्शन गर्नुभयो?
अब आज चाहिँ यो साउन महिनाको लास्ट सोमबार भएको कारणले म मिलेसम्म हुन्छ भने यो थाहा नगरपालिकामा भएको 64वटा ज्योतिर्लिङ्गमध्ये म सबैमा भ्याउँछु कि भनेर हिँड्दाखेरि म यता पाण्डुकेश्वरमा गएँ, गोखुरेश्वरमा गएँ, चम्पकेश्वरमा गएँ, अहिले यहाँनिर नन्दिकेश्वरमा छु र एकछिनपछि उन्मतेश्वरमा पनि गएर म दर्शन गर्छु। र आज चाहिँ अब उता आगरामा भएको त्यो कुरकुरेश्वरमा चाहिँ आज नभ्याउने भएँ, तर आज चाहिँ सबै यो 64 ज्योतिर्लिङ्गको दर्शन गर्दै गर्दै हिँड्ने क्रममा यो थाहा नगरभित्र भएको हामीसँग जुन एउटा महत्त्व बोकेको यो ज्योतिर्लिङ्ग छ, त्यो ज्योतिर्लिङ्गको अब थाहा नगरपालिकाले नि एउटा सर्किट बनाउनु पर्छ यो दर्शनको लागि भन्ने पनि तयारी गरिरहेछौँ हामी थाहा नगरपालिकाले।
उपमेयर साहब, म यत्रो धेरै मन्दिरहरू गएँ होइन, विशेष गरी रिखेश्वर महादेव र यहाँ नन्दिकेश्वर महादेव चाहिँ साथसाथ उठेरै आउनु होला, दर्शन दिनु होला जस्तो देखियो के?
एकदमै वास्तवमा त्यो एउटा छुट्टै किसिमको ऊर्जा, छुट्टै किसिमको भाइब चाहिँ छ। र त अनि त्यहाँबाट हेर्नुहोस् न कति धेरै तीर्थालुहरू यो पूजापाठको लागि आइरहनु भएको छ। अहिले त यहाँ कम भयो, बिहान त कति थियो कति थियो यहाँ मान्छेहरू।
कति वर्ष पुरानो?
यो त धेरै यो अनन्तकालको यो ज्योतिर्लिङ्ग भनेपछि यो एकदमै अनन्तकालको यो धेरै पहिलादेखिको हो, यो धेरै वर्ष पुरानो।
धेरै वर्ष पुरानो। यहाँनिर चाहिँ भक्तजनहरू कहाँ कहाँबाट आउनु?
अब अहिले चाहिँ स्पेसल्ली स्थानीय बासिन्दा मात्रै आइरहनुहुन्छ र अस्ति हाम्रो देवघाट सन्यास आश्रम, महेश सन्यास आश्रमका गुरुदेवहरूले 64 ज्योतिर्लिङ्गमा पैदल यात्रा गर्ने क्रममा उहाँहरू पनि आउनुभयो। अनि काठमाडौँ बस्नुभएका बेग्रा वेदनाथजीले पनि यहाँनिर होम गर्दै गर्दै आउनु भएपछि यहाँको यो ज्योतिर्लिङ्ग महिमा एकदमै बढेको छ। अहिले बाहिर बाहिरको पनि भक्तालु तीर्थालुहरू चाहिँ आउने क्रम बढेको छ अहिले। त्यसको लागि हामीले थाहा नगरपालिकाले पनि प्रचार प्रसार चाहिँ अब कन्जुसाइ नगरिकन हामीले गर्न पनि थालेका छौँ, गरिरहेछौँ हामीले एकदमै।
भव्यको रूपमा गरिरहनु भएको छ तपाईँहरूको।
हामीले पनि कहाँ कहाँ जान्छौँ, हामी कता कता तीर्थस्थलमा जान्छौँ। अस्ति भर्खर पनि हामी त विशेष गयौँ, अन्त शान्तिधाम जाँदा, अन्त जहाँ पनि जाँदा हामीसँग भएको यो जुन धार्मिक पर्यटन क्षेत्रहरूको रूपमा हामीले विस्तार गर्न खोजेका छौँ, जुन चाहिँ एउटा फेरि काल्पनिक होइन, यो आध्यात्मिक रूपमा आफ्नै शक्ति र महत्त्व बोकेको चिजहरूको हामीले विज्ञापन प्रचार प्रसार गर्ने गरेका छौँ।
उपमेयर साहब, जस्तै थाहा नगरपालिकामा देवी देवता 33 कोटी देवी देवताले नै बास गर्नुभएको, विशेष गरी तपाईँको जुन मन्दिरमा गए पनि शक्ति प्रदान होला जस्तो, नभए पनि होला जस्तो, त्यहाँको ऊर्जा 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 मिल्ला जस्तो।
होला जस्तो होइन, हो नै। तपाईँको जुनसुकै जहाँ जहाँ तपाईँको ज्योतिर्लिङ्गमा जानुहुन्छ, 64 ज्योतिर्लिङ्गमा, त्यो ठाउँमा तपाईँको यो नदीको सङ्गम स्थलहरू देखिरहनु भएको छ नि तपाईँको, किनभने छ त ऊर्जा छ र त सङ्गम स्थल। यहाँ पनि दुईवटा नदीको सङ्गम स्थल छ, उन्मत्तेश्वरमा नि छ होइन, यो नदीको नाम चाहिँ थाहा भएन मलाई, दुईवटा नदीको सङ्गम स्थलमा छ।
कुन कुन नदी हो दुइटा
तपाईँको पाण्डुकेश्वर पनि त्यही भइहाल्यो होइन, तपाईँको अघि हामी गयौँ चम्पकेश्वर, चम्पकेश्वरमा त्यही भइहाल्यो। यहाँ माथि अहिले उन्मत्तेश्वर छ, त्यहाँ पनि त्यही छ। गोखुरेश्वरमा पनि नदीकै सङ्गममा बसेको कुराहरू भेटेको छ। मात्र एउटा 64 ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग हाम्रो आगरामा छ, कोटेश्वर हो, त्यहाँ मात्रै चाहिँ नदीको सङ्गम नभेटिएको जस्तो देखिन्छ होइन, तर त्यो पनि एकदम पवित्र ठाउँ छ। त्यसकारण जहाँ चाहिँ तपाईँको सबै कुरा मिलेछ त्यहाँ त भगवान्ले त बास, नत्र किन बस्नु पर्थ्यो त्यसरी सङ्गम स्थलमा होइन।
सङ्गम स्थल छ, त्यहाँनिर भगवान्ले बास गर्नुभएको छ। हो, पक्कै पनि दर्शकबिन, मैले अघि त त्यो कुरा भन्नै बिर्सेको थिएँ। दुईवटा नदीको बिचमा नन्दिकेश्वर महादेव हुनुहुन्छ। दुईवटा नदीको सङ्गम स्थलमा चाहिँ ठ्याक्कै तपाईँको नन्दिकेश्वर महादेव तीन नेत्र खुलेको साथसाथ आएर दर्शन दिनु होला जस्तो देखिएको यो नन्दिकेश्वर महादेव हुनुहुन्छ। उपमेयर साहबसँग मैले कुराकानी गरिसकेको छु। साँच्चीकै यो ऐतिहासिक भूमि, ऐतिहासिक मन्दिर, तपाईँको हजारौँ वर्ष पुरानो यो मन्दिरमा चाहिँ एकचोटि दर्शन गर्न आउनु होला भन्दै उपमेयर साहबलाई धेरै धेरै धन्यवाद।
जय जय होस्, जय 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 शिवशङ्कर, हर हर हर।
नन्दिकेश्वर महादेव।